हेलो एभ्रिवान, नमस्कार फ्याबुलो, स्वागत छ हजुरलाई हाम्रो समयमा। अनि हामी चाहिँ आज आएको छौँ हल्दी पिस्नुको लागि, म र देविका बहिनी। अनि मेरो चाहिँ यहाँ छ अलिकति छ यो कोरेसोमा यस्तो ग्रेड गरेर चाहिँ सुकाएर रेडी गरेको। अनि देविका बहिनीको चाहिँ धेरै छ एक झोला। अनि हामी चाहिँ आउँदैछौँ यहाँ हल्दी पिस्ने कारखानामा। कारखाना भन्दा पनि यहाँनिर चाहिँ हल्दी पिस्ने मेसिन छ है। अनि अन्त हामी आएको, म फर्स्ट टाइम हो। हल्दी सुकाइरहेको रहेछ। अनि यहाँ छ हाम्रो सेरु। बाटो त खै ल्या, हामी त फर्स्ट टाइम आएको, तर बाटै कता हो कता भयो त।
के हो, कति लडाउँदै हिँड्दैछु है मैले।
बहिनी चाहिँ यहाँ हुनुहुन्छ, अगाडि अगाडि झोलामा बडे बडे झोलामा हल्दी बोकेर जानुहुँदैछ। अन्त यहाँ अनि म चाहिँ यहाँ छु, अनि मेरो हल्दी चाहिँ यहाँ छ। बहिनी पनि फर्स्ट टाइमै हो, तर बाटोहरू पनि कता कता हो थाहा छैन, सोध्दै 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 जाँदैछौँ। खेतबारी खेतबारी भएर जाँदैछ हामी चाहिँ। मकैले धान आइसकेको छ, केराहरू फलेर यहाँ पारिपट्टि यति नजिक छ। यहाँ चाहिँ बाटो यस्तो छ है। ओम मणि पेमे होरे, ओम मणि पेमे होरे।
हुन्छ, कता गर्नु? हामी पिसेर आउँछौँ।
यहाँ तल चाहिँ मकै पाक्नु आँटेको छ है, तल तल खेतबारीतिर।
पाक्नु आँटेछ, जुङ्गा आएछ जुङ्गा।
यहाँ दुईजना भाइ र बहिनीले चाहिँ धानको बेड राख्नुको लागि चाहिँ जग्गा बनाउनु हुँदैछ। अनि अब चाहिँ हामी यहाँबाट तेर्सै तेर्सो बाटो खोज्दै जाँदैछौँ। सेरु यता आइज न अझै। यहाँनिर सानो पनि छ, सानो पप्पी छ, घरमा मान्छे चाहिँ छैन रहेछ हो, तल लगाइरहेको रहेछ। हामी एकछिन पर्खिनुपर्छ। अनि यहाँ चाहिँ खुरायो कति मजाको। के भयो, छोडिदिनु, छोड्नु पनि त मिल्दैन, मालिकले मार्छ। अनि यहाँ माथि पनि मौरीको डुर छ, अनि यहाँनिर पनि मौरीको डुर छ। ए यहाँनिर
राजुहरूकोमा सुक्खा हर्दी टोकेको सुकाइ नसकेको कालो कालो देख्दै थिएँ त मैले।
कहाँ छ हेरौँ हल्दी पिस्ने मेसिन।